चितवनबाट धादिङ गएर यस्तो टिमसँग खेल्नुपर्छ भनेर हामीले सोचेको पनि थिएन। अनि आजको हाम्रो स्कोर के कति भयो अनि हाम्रो अपोनेन्ट आज कुन टिम रहेछ, यो पनि बताउने छु आजको मेरो यो मिनी भ्लगमा। कुरा चाहिँ यस्तो हो guys. Hello guys, welcome back to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै छु अनि एक्साइटेड पनि छु आजको गेमको लागि। अनि let's see आजको गेम चाहिँ के हुन्छ। त्योभन्दा पहिला चाहिँ हामी लाग्यौँ बिहान उठ्ने बित्तिकै चियासिया खानुको लागि हाम्रो त्यहाँ बोलाउनु भएको दाइको घर। अनि यो चाहिँ हाम्रो धादिङमा हामीलाई बोलाउनु भएको दाइको घर हो। अनि धादिङमा चाहिँ एकदम जाडो नि रहेछ। हाम्रो यता चितवनमा चाहिँ एकदम गर्मी हुन्छ नि त प्रायः होइन, जेठ महिनामा पनि अब होइन, धादिङमा चाहिँ एकदम जाडो थियो। अनि त्यहाँ जाडो भएको कारणले म चाहिँ चियासिया खाएर भित्र रेस्ट गर्नु गएँ। अनि एकैछिन रेस्ट सेस्ट गरेर खानासाना खानु बोलायो हामीलाई तल। अनि हामी चाहिँ लाग्यौँ तल खाना खानुको लागि एकैछिन खड्कासँग कुरा गरेर। अनि खानासाना खाइसकेपछि चाहिँ हामी लाग्यौँ ग्राउन्डतिर। हाम्रो गेम चाहिँ 2 बजे भनेको थियो अनि हामी चाहिँ 12 बजे नै हामी ग्राउन्डतिर लागिहाल्यौँ। हाम्रो त्यहाँ दाईहरूसँग कुराकानी गर्दै, दाईहरू पनि एकदम धेरै मिल्नेकै फ्रेन्डली हुनुहुन्थ्यो धादिङको चाहिँ। अनि दाईले चाहिँ अनि हामीलाई चाहिँ धादिङको बारेमा भनिरहनु भएको थियो। अनि मलाई चाहिँ पर्सनली पनि एकदम धेरै मन परिरहेको थियो धादिङको। अनि यो चाहिँ हामी हिजो राति सुतेको घर हो। अनि एकदम राम्रो थियो सुत्नुलाई चाहिँ। अनि रातारात हामी चितवनबाट आइसकेको थियौँ गेम खेल्नुको लागि। अनि गेम खेल्नुको लागि चाहिँ मलाई चाहिँ विश्वासले भनेको थियो, धादिङमा बोलाख गेम खेल्नुको लागि, त्यहाँनिर जानुपर्छ तिमी र म भनिरहेको थियो अस्ति नैबाट। अनि ल जाउँ न त जाउँ भनेर गएको। सो त्यही हो। अनि पछि हामी लाग्यौँ अहिले ग्राउन्डतिर। अनि यो चाहिँ हामी खेल्ने ग्राउन्ड। अनि हजुरहरूलाई के लाग्छ, आजको गेम चाहिँ हामीले जित्छ कि जित्दैन, त्यो पनि कमेन्ट गरिदिनु होला है त गाइज। अनि पछि let's see आजको गेम के हुन्छ है त गाइज। अनि ग्राउन्डमा चाहिँ कार्यक्रम सुरु भइसकेको थियो हामी पुग्दाखेरि। सो एकैछिनपछि हामी चाहिँ त्यो हेरिसकेपछि, कार्यक्रम एकैछिन हेरिसकेपछि चाहिँ हाम्रो गेम भन्दा एक एउटा गेम अगाडि थियो, त्यो गेमको एकैछिन हेरिसकेपछि हाम्रो गेम स्टार्ट भयो। Let's see हाम्रो गेम अझ के हुन्छ है त गाइज। मेरो गेम चाहिँ त्यस्तो राम्रो चाहिँ होइन गाइज। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो गेम, हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि पछि हजुरहरूले पनि यस्तो कतै गेम खेल्नुलाई टिम पुगे छैन, यताउति भयो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि let's see, game start भइसक्यो, गेम हेर्नु है त गाइज। अनि हामीले चाहिँ सुरु हाफमा नै एक गोल एक स्कोर हानिसकेको थियौँ। त्यसपछि पनि हामीले लगातार पेलिरहेको थियौँ। अनि हाम्रो गेम चाहिँ हाम्रो त्यहीँ धादिङको त्यतैको भन्दा पनि काठमाडौँतिरको टिमसँग रहेछ। काठमाडौँबाट आएको टिम पनि त्यस्तो खतरा चाहिँ लागेन मलाई। Let's see, हामीले चाहिँ उनीहरूसँग राम्रोसित मेहनत 100% दिएर खेलेको थियौँ। सुरु गेम भए पनि म चाहिँ धादिङमा चाहिँ यसरी खेल्नु सक्छु भनेर सोचेको पनि थिएन। अनि मैले चाहिँ आफ्नो बेस्ट दिएको थिएँ। त्यही भएर हाम्रो गेम चाहिँ मलाई चाहिँ सजिलो भयो खेल्नुको लागि। अनि हजुरहरू पनि अब हजुरहरू चाहिँ यो धादिङमा चाहिँ को को आउनुभएको छ, मलाई कमेन्ट गरिदिनु होला है त। धादिङ गजुरी भन्ने ठाउँमा है त गाइज। सो अनि धेरैजनाले चाहिँ मलाई सोधिरहेको थियो, दाइ चितवन कहिले आउने हो भनेर। म चाहिँ चितवन आइसकेको छु गाइज। यो चाहिँ अनि मैले आज भर्खरै एडिट गरेर हालेको यो भिडियो चाहिँ लेट पोस्ट गरेको मैले। सो त्यही हो, माया गरिदिनु होला सबैले। आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियो आउनेछ। Let's see, आजलाई चाहिँ यति नै, बाई।